सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, महिलाका लागि सरकारले अघि बढाएको निःशुल्क ब्लु बस सेवाको सम्बन्धमा माननीय सदस्य मदन कुमारी शाहज्यूले उठाउनु भएको महत्त्वपूर्ण प्रश्न, चासो तथा सुझावप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँले उठाउनु भएको विषय महिला सुरक्षा, लैङ्गिक समानता, सम्मानपूर्ण सह अस्तित्व र समावेशी सार्वजनिक यातायात प्रणालीसँग सम्बन्धित भएकाले क्रमशः स्पष्ट पार्ने अनुमति चाहन्छु। महिलाका लागि छुट्टै बस सेवा सञ्चालन गर्नु महिला र पुरुषबीच स्थायी विभाजन सिर्जना गर्न वा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने सरकारी नीति होइन। समानताको अर्थ सबै नागरिकलाई सधैँ एउटै व्यवहार गर्नु मात्र होइन, असमान अवस्था र विशेष जोखिममा रहेका नागरिकलाई आवश्यकता अनुसार विशेष संरक्षण, सुविधा र अवसर प्रदान गर्नु पनि वास्तविक समानताको महत्त्वपूर्ण पक्ष हो। सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा, भिडभाड तथा आगमन सम्बन्धी व्यवहारिक कठिनाइलाई तत्काल सम्बोधन गर्ने लक्षित उपायका रूपमा ब्लु बस सेवा अगाडि बढाइएको हो। यस सेवाले महिलालाई अन्य सार्वजनिक यातायात प्रयोग गर्ने रोक लगाउँदैन र नियमित सार्वजनिक यातायात प्रणालीलाई प्रतिस्थापना गर्न पनि गर्दैन। त्यसैले यो लैङ्गिक असमानतातर्फ धकेल्ने कदम नभई विद्यमान असमान जोखिम न्यूनीकरण गर्ने विषयलाई विशेष लक्षित तथा आवश्यकतालाई आधारित उपाय हो। सरकारको दीर्घकालीन लक्ष्य महिला र पुरुषलाई अलग अलग यात्रा गराउनु होइन। महिला र पुरुषले एउटै सार्वजनिक यातायातमा सुरक्षित, सम्मानजनक र सहज रूपमा यात्रा गर्न सक्ने वातावरण निर्माण गर्नु नै सरकारको मूल लक्ष्य हो। र यसैसँगै महिलाले सार्वजनिक यातायातमा अहिले भोगिरहेका जोखिम र दुर्व्यवहारलाई तत्काल सम्बोधन गर्नु पनि सरकारको जिम्मेवारी हो। त्यसैले महिलाको तत्काल सुरक्षा सुनिश्चित गर्ने लक्षित सेवा र सबैका लागि सुरक्षित तथा सम्मानजनक सार्वजनिक यातायात प्रणाली निर्माण गर्ने दीर्घकालीन सुधारलाई सँगसँगै अगाडि बढाउनेछ। त्यसैले ब्लु बसको सेवा केवल प्रचार वा लोकप्रियताका लागि ल्याइएको अल्पकालीन घोषणा होइन। यो महिलाले हाल भोगिरहेका जोखिमलाई तत्काल सम्बोधन गर्दै समग्र सार्वजनिक यातायात प्रणालीको दीर्घकालीन सुधारतर्फ अघि बढ्ने लक्षित र सङ्क्रमणकालीन प्रयास हो। अन्त्यमा सरकारको लक्ष्य महिला र पुरुषलाई छुट्टा छुट्टै यात्रा गराउनु र समाज निर्माण गर्नु होइन। महिला र पुरुष, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सहित प्रत्येक नागरिकको जुनसुकै सार्वजनिक यातायातमा सुरक्षित, सम्मानजनक र सहज रूपमा यात्रा गर्न सक्ने समावेशी प्रणाली निर्माण गर्नु हो। ब्लु बस सेवा त्यस दीर्घकालीन लक्ष्यतर्फ अगाडि बढ्दै गर्दा महिलाले अहिले भोगिरहेका जोखिमहरूलाई तत्काल सम्बोधन गर्ने विशेष कदम हो। समग्रमा सार्वजनिक यातायात प्रणालीलाई लैङ्गिक मैत्री, सुरक्षित, मर्यादित र पहुँचयुक्त र उत्तरदायी बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।